नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट।
प्रदेश नम्बर 3 को नाम र राजधानीबारे सत्तारुढ नेकपा भित्रै विवाद। प्रदेशसभा बैठकमा सांसदहरुबाट फरक फरक प्रस्तावसहितको धारणा व्यक्त।
शिक्षा आयोगका उपाध्यक्ष गिरीले 20 करोड मागेको बि एण्ड सी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईको आरोपको पुष्टि गर्न गिरीको चुनौती।
पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभरको मौसममा बदली। वर्षाका कारण चिसो बढ्यो। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात।
इरानको राजधानी तेहरानमा युक्रेनी विमान बोइङ 737 दुर्घटना, विमानमा सवार 176 जनाको मृत्यु।
र सुनसरीमा जारी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेटमा नेपाल पुलिस विजयी। कर्णाली प्रदेश 267 रनको विशाल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 3 मा सहमति जुट्न नसक्दा प्रदेश 3 को राजधानी र नामाकरणको टुङ्गो लाग्न सकेन। प्रदेशसभा सचिवालयले पुस 22 गते नै यसबारे टुङ्गो लगाउने गरी तयारी गरे पनि नेकपामा सहमति जुट्न नसक्दा प्रक्रिया नै पछि सरेको हो। नेकपाको सचिवालय बैठकले प्रदेशको राजधानी हेटौडा र नामाकरण बागमती राख्न निर्देशन दिएपछि नेकपाको 3 नम्बर प्रदेश संसदीय पक्ष र विपक्षमा बाँडिएको छ।
म आफै पनि कार्यव्यवस्थाको चाहिँ सदस्य, कार्यव्यवस्थाको सदस्य र त्यहाँ छलफल हुँदाखेरि पनि उहाँहरूको एउटा चाहिँ पार्टीभित्रै यो चाहिँ टुङ्गोमा नपुर्याएको कारणले गर्दाखेरि यो प्रस्ताव ल्याउने सम्मको कुरा पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ निदो गर्न सकिराखेको अवस्था छैन। त्यस कारणले मैले कसैलाई दोष दिनुभन्दा पनि कारणको कुरा गर्नुहुन्छ भने यो कारण चाहिँ यो विशेष गरेर नेकपाको चाहिँ संसद दलले गर्दाखेरि यो रोकिराखेको अवस्था छ।
अहिले मुख्य प्रमुख कारक भनेकै अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी यो प्रदेश नम्बर 3 नै अहिले त्यसको मुख्य कारण हो। उहाँहरूले चाहिँ न आफू कुनै निर्णय गर्न सक्ने, न उहाँको केन्द्रले चाहिँ उहाँले चाहिँ कुनै निर्णय गर्न गराउन सक्ने अवस्था छ। त्यो भएर चाहिँ अहिले चाहिँ प्रदेश नम्बर 3 एउटा अनिर्णयको बन्दी बनेको छ। अहिले दुई तिहाईको सरकार, दुई तिहाईको सरकारभन्दा पनि जनतालाई चाहिँ दुःख दिने सरकार भएको छ।
नेकपाले राजधानी र नामाकरणबारे निर्णय गर्न कसरत गरे पनि सांसदहरू पक्ष विपक्षमा बाँडिएका छन्। बुधबारको प्रदेशसभा बैठकमा बोल्ने सांसदहरूले मकवानपुर, काभ्रे, नुवाकोट र भक्तपुरको पक्षमा धारणा राखेका छन्।
बागमती नामाकरण र हेटौडा राजधानी भनेर उहाँहरूले दिएर पठाएकोमा चाहिँ नि जबरजस्ती लाद्नका लागि उहाँहरूलाई प्रदेशसभाका माननीयहरूलाई तिर केन्द्रित भएको कारणले गर्दाखेरि र उहाँहरूले चाहिँ नि यो आफ्नो स्वविवेकी निर्णय गर्ने अधिकारको चाहिँ हनन गर्नु हुँदैन भनेर चाहिँ उहाँहरू सचिवालयको विरुद्धमा को निर्णय विरुद्धमा चाहिँ नि अहिले विद्रोह गरिरहेको अवस्थाको कारणले नै यो परिस्थिति सिर्जना भएको हो।
बुधबारबाट प्रदेशसभामा प्रदेश राजधानीबारे सांसदहरूले धारणा राख्ने क्रम सुरु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा सहितको नेतृत्वलाई ज्ञापनपत्र बुझाउने निर्णय गर्दै कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरूको भेला सम्पन्न भएको छ। वर्तमान कार्यसमितिको समय एक वर्ष थप्ने बहुमतको निर्णयपछि बोलाइएको सभापतिहरूको भेलाले पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने निष्कर्ष निकालेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
गत पुस 11 गते कांग्रेस सभापति शेरबहादुर देउवाले बहुमतका आधारमा वर्तमान कार्य समितिको समय एक वर्ष थप्ने निर्णय गरेपछि सुरु भएको कांग्रेसको विवादले जिल्ला सभापतिहरूको भेला आह्वानसम्म पुगेको हो। बहुमतको निर्णयपछि रुष्ट बनेको समूहले बोलाएको जिल्ला सभापतिहरूको भेलाले कांग्रेस सभापति सहित वरिष्ठ नेताहरूलाई समेत ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ।
पुस 11 गते बसेको केन्द्रीय समितिको बैठकबाट उत्पन्न पार्टीभित्रको जुन विवाद हो, त्यो विवादलाई पार्टीको नेतृत्वले छिटोभन्दा छिटो सहज रूपले त्यसलाई समस्याको समाधान गर्ने र विधानभित्र भएका अहिले निलम्बित भएका धाराहरूलाई फुकुवा गर्ने त्यो पहल गर्ने र विभागहरू जो 28बाट 47 बनाइएको छ विभागलाई 47मै 28मा ल्याउने।
45 भन्दा बढी जिल्लाका सभापतिहरूको सोमबारदेखि सुरु भएको भेलामा उपस्थित जिल्ला सभापतिहरूलाई कांग्रेस सभापति देउवाले बिहिबार बिहान छलफलका लागि बोलाएका छन्। बिहानको खानासहित छलफलका लागि जिल्ला सभापतिहरूलाई बोलाएको काङ्ग्रेस सभापति देउवाले उनीहरूको माग अनुसार निर्णय गर्ने संकेत गरिसकेका छन्। तर गत पुस 11 गते बहुमतका आधारमा गरिएको निर्णय नसच्याइएसम्म थप दबाब दिने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताए।
पार्टीको 11 गतेका निर्णयहरू त्यो विभाग बढाएर चाहिँ 47 बनाउनेदेखि लिएर यो चाहिँ निलम्बन, नियम निलम्बन गरेर विधान विपरीत जो निलम्बन गरिएको छ त्यो निलम्बन गरिएको चाहिँ पनि कुरालाई र चाहिँ यो चाहिँ जो कार्यतालिका अव्यवहारिक बनेको छ यो सबै कुरामा चाहिँ परिवर्तन सुधार हुनुपर्छ र पार्टीलाई विधिसम्मत रूपले चलाउनुपर्छ भन्ने कुरा जो हामीले भन्दै आएका हौँ त्यो कुरा सभापतिहरूबाट पनि हामीले समर्थन पाएका छौँ।
जिल्ला सभापतिहरूको भेलामा सरकारका गलत कामको खबरदारी गर्ने बेलामा पार्टीभित्रै द्वन्द्व सुरु गरिएको भन्दै सबै नेताहरू जिम्मेवार हुनुपर्ने ठहर गरिएको छ। काङ्ग्रेसमा सहमतिको राजनैतिक संस्कार रहेको र वर्तमान सभापति देउवाले सहमतिको राजनीतिलाई धरापमा पारेको असन्तुष्ट समूहका नेताहरूको भनाइ छ।
नेपाली काङ्ग्रेस पार्टीकोमा जतिसुकै शीर्ष तहमा विवाद भए पनि सहमतिबाट कार्यविधि कार्यतालिका बनाउने स्थापित मान्यतालाई गएको उहाँको 11 गतिको कार्य समितिको बैठकको बहुमतको निर्णयले तोडिदियो। महाधिवेशन नेपाली काङ्ग्रेसका केन्द्रीय नेता र सदस्यहरूको मात्रै सरोकारको विषय होइन, यो तमाम नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूको, यसका समर्थकहरूको, शुभेच्छुकहरूको र लोकतन्त्रप्रति आस्था राख्ने आम नेपाली जनताको सरोकारको विषय हो। यो एउटा राष्ट्रिय चाड हो, राष्ट्रिय पर्व हो नेपाली काङ्ग्रेस पार्टीका लागि। राष्ट्रिय पर्वमा पुग्दाखेरि हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। त्यो प्रतिस्पर्धा हामीले स्वच्छ बनाउन सक्नुपर्छ, निष्पक्ष बनाउन सक्नुपर्छ। त्यो निष्पक्षताको प्रारम्भ क्रियाशील सदस्यता छानबिन समितिबाट हुन्छ। विगतको स्थापित मान्यता, त्यो मान्यतालाई तोडेर केन्द्रीय कार्य समितिले यसपटक बहुमतबाट जुन निर्णय गर्यो त्यसले चाहिँ के छ भने महाधिवेशनको निष्पक्षतामाथि गम्भीर हाम्रो आशंका उत्पन्न भएको छ।
वरिष्ठ नेता पौडेल समूहको मागका विषयमा लचक हुने संकेत देउवा निकटका नेताहरूले गरिसकेका छन्। महाधिवेशनको कार्यतालिका हेरफेर, भातृ संस्थाको नेतृत्व र पार्टीको विभागहरूमा समेत सम्मानजनक भूमिका दिन तयार रहेको देउवा पक्षहरूको नेताको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
BNC medical college and research हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईले बीएनसीलाई मेडिकल कलेजको सम्बन्धन दिन घुस मागिएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले आफूसँग 20 करोड रुपियाँ घुस मागेको आरोप लगाउनु भएको हो। उहाँले मङ्सिर 15 गते मेडिकल कलेजको सम्बन्धनका लागि निवेदन दिएपछि द्वारिकाज होटलमा बोलाई 20 करोड रुपियाँ घुस माग गरेको आरोप लगाउनुभयो। उहाँले उक्त रकम नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसम्म पुग्ने भएकाले मेडिकल कलेजको सम्बन्धन 20 करोड रुपियाँ पाए मात्र दिने प्रस्ताव गरेको आरोप लगाउनुभयो।
भेटेकै हो, मसँग कुरा भएकै हो र मैले त्यो म त्यत्रो पैसा दिन सक्दिनँ भनेर म चुप लागेर उठेर हिँडेकै हो। उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो, सिधै मागेको। उहाँले के भन्नु भने म त्यत्तिकै आएको होइन, यसको लागि पनि आउनको लागि चाहिँ स्कुल विभाग प्रमुख छोड्नु परेको छ नेताहरूले, होइन। माथि अब मेरोमा त नानकाजी हुनुहुन्छ, म नानकाजी लाइनको हुँ कि गिरिराजमणि हुनुहुन्छ, मैले त्यत्तिकै हुँदैन भनेर भन्नुभएको उहाँले।
कार्यकारी निर्देशक प्रसाईले उक्त रकम दिन नसक्ने बताएपछि आयोगका उपाध्यक्ष गिरीले आफ्नो सम्धिको नाममा 10% सेयर पास गरिदिन समेत भनेको बताउनुभयो।
न उहाँको नाममा तपाईँहरूले चाहिँ 10% सेयर पास गरिदिनुहोस्, यता हामी मिलाउँछौँ भनेर उहाँले त्यो भनिसकेपछि हुन्छ भनेर म त्यहाँबाट जुरुको उठेर, म उहाँसँग किन मैले तर्क गर्ने भनेर म जुरुको उठेर निस्केँ। निस्केर गएर त्यसको भोलिपल्ट मैले यो कुरा पार्टी अध्यक्षलाई पनि राखेँ। बिहानै गएर मैले पार्टी अध्यक्षलाई पनि राखेको छु।
चिकित्सा शिक्षा ऐन आइसकेपछि बनेको आयोगको नियमअनुसार मेडिकल कलेज सञ्चालन सम्बन्धनको प्रक्रिया अगाडि बढाउन दिएको निवेदन कार्यकारी उपाध्यक्षकै कारण दर्ता हुन नसकेको बताउनुभयो। उहाँले आफूलाई मेडिकल माफियाको रूपमा प्रचार गरिएको भन्दै अब वास्तविक माफिया देखाउन आफू तयार रहेको बताउनुभयो।
यता चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले बीएनसी मेडिकल कलेजका कार्यकारी निर्देशकसँग आफूले घुस मागेको आरोपको प्रस्ट्याइ गर्न चुनौती दिनुभएको छ। उपाध्यक्ष गिरीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी घुस मागेको आरोप पुष्टि गर्न चुनौती दिनुभएको हो।
उहाँले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै कानुनी उपचारमा जाने पनि बताउनु भएको छ। उहाँले आफूमाथि लगाएको आरोप सञ्चार माध्यममा आउँदा आश्चर्यमा परेको बताउँदै कपोल कल्पित आरोप लगाइएको बताउनुभयो। आयोगका उपाध्यक्ष गिरीले आफू 15 मङ्सिरमा द्वारिकाज होटलमा नगएको र प्रसाईसँग भेट नभएको बताउँदै आरोप पुष्टि गर्न चेतावनी समेत दिनुभयो।
पुस 23 गते श्री दुर्गा प्रसाईले गर्नुभएको पत्रकार सम्मेलन भनी विभिन्न विद्युतीय सञ्चार माध्यमहरूमा प्रसारित समाचारहरूमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म कसैलाई पनि भेट्न द्वारिका होटलमा गएको छैन। मेरो चरित्र हत्या गर्ने उद्देश्यले प्रायोजित यस्तो समाचारको म घोर भर्त्सना गर्दछु र यसको कानुनी उपचारको बाटो अवलम्बन गर्नेछु।
उपाध्यक्ष गिरीले विकृत मनस्थिति भएका व्यक्तिले आरोप लगाएको भन्दै त्यसमा सत्यता नभएको दावी गर्नुभएको छ। ऋण लाखमा तर तमसुक चाहिँ करोडको हो, यस्तै भएको छ सर्लाहीमा। सर्लाहीका रामबाबु राय र सञ्जय रौनियारले ऋण दिए बापत जग्गा बन्दकी होइन, रजिस्ट्रेसन नै पास गरेर घर जग्गा कब्जामा लिने गरेको रहस्य खुलेको छ। अहिले राय र रौनियारको ऋण आतंकबाट बन्धक बनेका पीडित न्याय खोज्दै राजधानी आइपुगेका छन्। सहकर्मी पुष्कर खतिवड़ाको रिपोर्ट।
केही समय अघि गाउँलेलाई ऋण दिएर उठीबास गराउने श्याम परदेशीलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानमा उनी दोषी देखिएपछि पूर्वपक्षका लागि जेल चलान भएका छन्। ऋण आतंक मचाउने श्याम परदेशीपछि अहिले दुई ठगहरूको करतुत बाहिरिएको छ। सर्लाहीको बरहथुवाका रामबाबु राय र सर्लाहीकै ब्रह्मपुरीका सञ्जय रौनियारले ऋण दिए बापत जग्गा बन्दगी होइन, रजिस्ट्रेसन नै पास गरेर घर जग्गा कब्जामा लिने गरेको रहस्य खुलेको छ। राय र रौनियारले ऋण दिएको रकमभन्दा 3 गुणा बढीको तमसुक बनाउने र घर जग्गा समेत रजिस्ट्रेसन पास गरी कब्जा गरेको पीडितहरूको दुखेसो छ।
पैसा तिरिसकेपछि पनि कपाली तमसु फिर्ता नदिने, जग्गा पनि फिर्ता नगर्ने, आफ्नो मनोमानी के मान्छेले उसको घरमा जाँदाखेरि राणा शासन जस्तो धम्क्याउने। मसँग उहाँले 3 गुणा 9 30 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसु 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरेँ। अब म माथि पनि धम्की आयो कि यस्तोमा नलाग, लाग्छौ भने अब आफै विचार गर्नुपर्छ।
2 लाख के 3-3 6-6 लाख के कागज 2 गो कागज बना लेला। 2 बीघा 1 कट्ठा जमीन नाव में पास करा लेला। हम 50,000 रुपया भादो 20 गते के दिन फिरता कर दिली 59 में। 59 में फिर हम 73,000 के ऊख के नेट दे देली। आरो पैसा ओकर रह गलै तो हम कहता जे केना करबा, हम कहली जे हो तो हम अब जगह जमीन बेच के देबो। बबुआ अपने मनमाना गहकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक।
राजु र बिकाउ मात्र होइन, सर्लाहीसहित आसपासका जिल्लाका अधिकांश स्थानीय रायबाट पीडित छन्। रविन्द्र कुशवाहाले पनि जग्गा किन्न भन्दै अर्का व्यक्ति सञ्जय रौनियारबाट 1 करोड ऋण लिएका थिए, तर रौनियारले 1 करोड ऋण दिएर 3 करोडको तमसुक बनाए, जसका लागि रविन्द्रले जग्गा सञ्जयको नाममा गर्नु पर्यो। रौनियारले रविन्द्रको अधिकांश घडेरी र जग्गाहरू बिक्री गरिसकेका छन्।
मैले 1 करोड रुपियाँ लोन लिएँ बैलबासमा जग्गा किन्ने भनेर। 3 कट्ठा 8 धुर जग्गा 2 करोडमा कुराकानी गरेँ। 1 करोड मसँग थियो, अलिकति जग्गा बेचेको थिएँ, केही आम्दानी थियो। 1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ। साहुले त्यो 3 कट्ठा 8 धुर जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ। अब न त मेरो कागज च्यात्नुहुन्छ, न त मेरो त्यो 34 कट्ठा जग्गै फिर्ता गरिरहनु भएको छ।
राय र रौनियारबाट ठगिएका यी पीडितहरू त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यी जस्ता सयौं पीडितले त न्यायको आशा नै मारिसकेका छन्। राजधानी आएका पीडितहरूले बुधबार महान्यायाधिवक्ता अग्नि खरेललाई भेट्दै आफ्नो पीडा सुनाएका छन्।
त्यो त्यति लिए बापत कागज पनि गरिदिनु, उल्टै सुरक्षण बापत भनेर तपाईँले जग्गा पास गरेर पनि दिनुभयो भन्दा ती सम्पूर्ण बेहोराहरू लेखेर तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा तपाईँहरूले दिनुपर्ने हुन्छ। बाँकी सरकारले गर्ने कामहरू गर्छ। यसलाई सरकारले ध्यानपूर्वक तपाईँहरूको कुरो सुनेको छ र सुन्छ। तपाईँहरू असलमा ठगीमा पर्नुभयो।
गरिब र निमुखा गाउँलेलाई ऋण दिने बहानामा करोडौंको तमसुक बनाउने रामबाबु राय यादव राजपाका केन्द्रीय सदस्य हुन् भनी सञ्जय रौनियार नयाँ शक्तिका प्रदेशसभा उम्मेद्वार थिए। आफू ठगिएको बारेमा महान्यायाधिवक्तालाई जानकारी गराइरहँदा यता प्रहरीले भने रामबाबु रायलाई पक्राउ गरिसकेको छ। महान्यायाधिवक्ताको कार्यालयमा पीडितको गुनासो सुन्न पुगेका प्रहरी प्रमुख सर्वेन्द्र खनालले भने राजनीतिक शक्तिको आडमा राय र रौनियार भए पनि यिनीहरूलाई कारवाही गरी छाड्ने प्रतिबद्धता जनाएका छन्।
तपाईँहरूकै उजुरीसहित हामी राख्छौँ, लिन्छौँ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जुन जुन ठाउँमा भएको छ, अहिले भन्नुभएको छ सर्लाहीको, महोत्तरीको, त्यसपछि जनकपुरको, कहाँ कहाँको छ, त्यो सबैको हामी जाहेरी अब चाहिँ लिन्छौँ, लिन लगाउँछौँ। त्यहाँको एसपीहरूलाई पनि, त्यहाँको इन्चार्जलाई पनि लाउँछौँ र यो फटालाई, बदमासलाई हामी तह लाउँछौँ। तपाईँहरूले न्याय पाउनुहुन्छ।
ऋण दिएर धन सम्पत्ति धितो राख्ने र पछि मिटर ब्याज लगाएर ऋणीको उठीबास लगाउने पीडकको बारेमा यसअघि पनि खुलासा नभएको होइन, तर यसपछि पनि नयाँ नयाँ यस खालका घटना सार्वजनिक हुँदै जानुले आम मानिस कुन हदसम्मको पीडा सहेर बाँचेका रहेछन् भन्ने बुझ्न सकिन्छ। समाजवादी सरकारले किसानलाई दुःख दिने साहुकारलाई सजाय दिने मात्र होइन, यस्तो प्रवृत्तिको अन्त्य पनि गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त सहित 3 जना पदाधिकारी 5 वर्ष कार्यकाल सकेर बिदा हुन लागेका छन्। 5 वर्ष पदावधि सकिँदै गर्दा आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने भन्दै सूचनाको हकको पूर्ण प्रत्याभूतिमा प्रतिबद्ध हुन सरकारलाई सुझाव दिएका छन्। रूपेश कुमार यादवको रिपोर्ट। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सरकारले नागरिक हकमा कुठाराघात गर्ने गरी कानुनको प्रस्ताव ल्याएको आरोप लगाएका छन्। 5 वर्षे पदावधि सकिँदै गर्दा विदाही पत्रकार सम्मेलन गरेका प्रमुख आयुक्त बास्कोटाले लोकतन्त्रमा सरकारले गरेका प्रत्येक काम कारबाही पारदर्शी हुनु आवश्यक भएको भन्दै सरकारले जस्केलाबाट नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाइएको आरोप लगाएका हुन्। आफू सचिव हुँदा समेत प्रचारमुखी सचिव भनेर टिप्पणी हुने गरेको भन्दै सूचना लुकाउने काम बन्द गर्न सरकारका सचिव, मन्त्री र प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। सूचना आयोगका प्रतिवेदन समेत छलफल नगरी थन्क्याउने काम भएको भन्दै उच्च पदस्थलाई सुशासनको बाटोमा ल्याउन शपथमा गोपनीयता शब्द हटाएर पारदर्शिताको शपथ खुवाउन पर्ने सुझाव दिएका छन्।
कुनै पनि मन्त्री अहिलेसम्म मैले यस्तो देखाएको छैन जसले मेरो कार्यकालमा गरिएका काम कारबाही कुनै पनि गोप्य हुँदैन। सचिवज्यू कान खोलेर सुन्नुहोला, म मन्त्री भएको मन्त्रालयका सम्पूर्ण कारबाही आम जनताको निम्ति खुल्ला हुन्छ। म भ्रष्टाचार गर्न आएको होइन, म दलीय स्वार्थपूर्ति गर्न आएको होइन, मेरो मान्छे छैन, हाम्रो मान्छे हो। म विधि तोड्न आएको होइन, विधिको शासनले काम गर्न आएको हुँ। यसर्थ मेरो नेतृत्वमा सञ्चालन भएको मन्त्रालयका सम्पूर्ण काम कारबाही खुल्ला र पारदर्शी हुन्छ भनेर शपथ ग्रहण गर्नुपर्ने र आफ्नो बहालीमा मन्तव्य दिनुपर्ने हो। मन्त्रीज्यूहरू यसमा पछि परिरहनु भएको छ।
मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र आए पनि राज्य सञ्चालन प्रणाली व्यवस्था अनुरूप नभएको गुनासो गरेका थिए। सूचना आयुक्त किरण पोखरेलले सरकारले ल्याएको सूचना प्रविधि विधेयकले नागरिक स्वतन्त्रतामा मात्रै नभएर पत्रकारले लेखेका विषयवस्तुमा समेत प्रश्न उठाउने काम गरेको भन्दै अविश्वसनीयताको अन्त्य गर्न जरुरी रहेको बताएका छन्।
सञ्चारकर्मी मित्रहरूलाई म मेरो विनम्रतापूर्वक आग्रह के छ भने आज कहीँ न कहीँ तपाईँ हाम्रा कन्टेन्टको विषयमाथि क्वेसन उठाएर तपाईँ हाम्रोले प्रकाशन गर्ने, प्रसारण गर्ने समाचारको कन्टेन्टको विश्वसनीयतालाई क्वेसन बनाएर त्यसमाथि चाहिँ लाई बहाना बनाएर तपाईँ हाम्रो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, तपाईँ हाम्रो अधिकारमाथि कसैले रुचि राखेको छैन भने त्यहाँ कुठाराघात हुने खतरा भएको हुनाले पहिला त्यसको प्रतिवाद गर्न तपाईँ हामी आफू असल हुन जरुरी छ। आफू असल हुनु भनेको पत्रकार मित्रहरू कन्टेन्टमाथिको जुन विश्वास घट्दो छ त्यसको अन्त्य गर्न जरुरी छ।
आयुक्त यशोदा तिमल्सिनाले राष्ट्र सेवकले सम्पूर्ण नागरिकप्रति जिम्मेवार भएर काम गर्न पर्नेमा सूचना अधिकारी हुँ भन्न समेत लाज मानेर बस्ने गरेको बताइन्। उनले सूचना लुकाउने गरिएको भन्दै राज्यका सूचना नागरिकलाई लुकाएर नहुने बताइन्।
गलत नियत बाहेक सूचना दिनेहरू अब दिन तयार छन् भन्ने हामीलाई लाग्छ। नियत नै गलत छ भने देऊ भनेर दिने कुरा पनि भएन। होइन भने चाहिँ अब यो सूचना लुकाएर म बढुवा हुन्छ, मेरो तरक्की हुन्छ, पुरस्कार पाउँछु, सबभन्दा राम्रो कर्मचारी हुन्छु भनेर कसैले सोचेको छ, त्यो लाग्दैन। अप्ठ्यारो कहाँनिर छ भन्दा सूचना अधिकारीले सूचना उत्पादन गर्ने होइन, अरूले सूचना नदिँदा सूचना प्रवाह गर्न अप्ठ्यारो परेको छ।
आयोगका पदाधिकारीहरूले भारतमा जम्मू कश्मीर बाहेक 27 प्रदेशमा, क्यानाडामा 10वटै प्रदेशमा प्रादेशिक सूचना आयोग रहेको उल्लेख गर्दै प्रादेशिक सूचना आयोग गठन नगरेर जनताको सूचनाको हक कुण्ठित गर्ने काम भइरहेको आरोप लगाएका छन्। आयुक्तहरूले 5 वर्षमा परेका सम्पूर्ण मुद्दा फर्छ्यौट गरेको तथा 5609वटा आदेश मार्फत सूचनाको हकलाई व्यवस्थित गर्ने काम गरेको भन्दै आफ्नो कार्यकालको उपलब्धि सार्वजनिक गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। सगरमाथा समाचारमा अब एकैछिन विश्रामपछि पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभरिको मौसममा बदली, वर्षाका कारण चिसो बढ्यो, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात। कञ्चनपुरको बेलौरी 5 सुदर्शनपुरका थारू महिलाहरू च्याउ खेतीतर्फ आकर्षित, मनज्ञ आम्दानी गर्न सफल, आर्थिक समृद्धिले जीवनशैली परिवर्तन। र इरानको राजधानी तेहरानमा युक्रेनी विमान बोइङ 737 दुर्घटना, विमानमा सवार 176 जनाको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा अहिले पश्चिमी न्यूनचापीय वायुको प्रभाव छ, जसका कारण मौसममा परिवर्तन आउनुका साथै देशभरिको मौसममा बदली भएको छ। न्यून चापीय वायुकै प्रभावले देशका विभिन्न स्थानमा पानी परेको छ भने उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुँदा देशभरिकै चिसो बढेको छ। चिसो बढेसँगै बालबालिका तथा वृद्ध वृद्धामा बढी प्रभावित देखिएको छ। शान्ता लम्सालको रिपोर्ट।
पश्चिमी न्यून चापीय वायुको प्रभावले अहिले देशभरको मौसम बदली भएको छ। यही वायुका कारण उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपात भएको छ भने काठमाडौँ उपत्यका सहितका धेरै पहाडी जिल्लामा पानी परेको छ, जसका कारण देशभर चिसो बढेको छ। बुधबार सबैभन्दा कम तापक्रम जुम्लाको मापन गरिएको छ। त्यहाँ 0.5 डिग्री सेल्सियस मापन हुँदा काठमाडौँको तापक्रम 6.5 डिग्री सेल्सियस मापन गरिएको छ। न्यून चापीय वायुको प्रभाव शुक्रबारसम्म रहने भएकाले चिसो अझै बढ्न सक्ने मौसमविदहरूको अनुमान छ।
यो चाहिँ पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव हो र यसको प्रभाव विशेष गरी भोलि बिहिबारसम्म रहने देखिएको छ र शुक्रबारबाट क्रमिक रूपमा सुधार आउने देखिन्छ मौसममा। हामीलाई बिहान 8:45सम्म प्राप्त भएको जानकारी अनुसार पश्चिमको अधिकांश ठाउँहरूमा हल्का वर्षा भएको देखिएको छ भने मध्येका पनि केही ठाउँहरूमा हल्का वर्षा भएको जानकारी प्राप्त भएको छ। हजुर, शुक्रबारबाट मौसममा सुधार आउने देखिन्छ।
चिसोका कारण मौसमी फ्लू सहित रुगाखोकी, निमोनिया लगायतका रोगका बिरामी बढेका छन्। अचानक चिसो बढ्दा मुटुरोग, दम, बाथ सहितका रोगको संक्रमण बढ्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। चिसोमा बालबालिका र वृद्ध वृद्धाको विशेष स्याहार आवश्यक रहेको चिकित्सकहरू बताउँछन्।
रुगाखोकी र अर्को चाहिँ फ्लू, यो जुन मौसमी फ्लू भन्छौँ हामीले, त्यो देखिने सम्भावना अब बढ्दै गइरहेको छ र कति ठाउँमा त देखिएको छ भन्ने कुराहरू आएको छ। विदेशमा त अब देखिसकेको छ छिमेकी देशहरूमा। त्यसबाट बच्नको लागि पनि विशेष गरेर अब यहाँ चाहिँ वृद्ध वृद्धाको बढी उनीहरूलाई अलिक बढी मात्रामा प्रभाव पार्ने देखिन्छ। यो नसर्ने रोगहरूमा मुटु भयो, जोर्नी दुखाइहरू भयो, यस्तो समस्या भएको बिरामीहरू पनि यो समयमा अलिकति बढ्ने सम्भावना छ भने सरुवा रोगमा झाडापखाला खास गरी बालबालिका र ठुलाहरूलाई चाहिँ विशेष गरेर श्वास प्रश्वास सम्बन्धी, हुन त बच्चाहरूलाई पनि उति कडा हुन्छ, तर यो जुन ठुलो वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर त्यसमा पनि दीर्घरोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिक सतर्कता अपनाउनु पर्ने चाहिँ देख्दछु।
मौसमको प्रणाली अनुसार देशका धेरै भागमा वर्षासहित हिमपातको सम्भावना भएकाले चिसो बढ्ने भन्दै सचेतना अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यो मौसम प्रणाली शुक्रबारबाट क्रमशः सुधार हुँदै जाने महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।
कञ्चनपुरको बेलौरी नगरपालिकाका थारू महिलाको जीवनशैली फेरिएको छ। थारू महिलाहरूले सामूहिक रूपमा च्याउ खेती गर्न थालेपछि विगतमा अर्काको भर पर्ने महिलाहरू आफ्नै कमाइले छोराछोरी पढाउन सक्षम भएका छन्। कुनै बेला घरको चुला चौको र खेतबारीको काममा व्यस्त रहने थारू समुदायका महिला पछिल्लो समय आफ्नै व्यवसायबाट आम्दानी गर्न सफल भएका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कञ्चनपुरको बेलौरी नगरपालिका 5 सुदर्शनपुरका थारू महिलाहरू अहिले च्याउ खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। च्याउ खेती सुरु गरेपछि थारू महिलाको दिनचर्यामा समेत परिवर्तन आएको छ। स्थानीय 28 जना थारू महिलाहरूले सामूहिक रूपमा च्याउ खेती सुरु गरेर सुदर्शनपुरका थारू महिलाहरू आफ्नो आयमूलक व्यवसायमा अग्रसर हुन थालेका छन्। महिलाहरूको समूहले सामूहिक च्याउ खेती सुरु गरेको 3 वर्ष पुरा भएको छ। छोटो समयमै धेरै मुनाफा आर्जन गर्न सकिने च्याउ खेतीले उनीहरूको जीवनशैलीमा पुरै परिवर्तन गरिदिएको छ। सुरुमा च्याउ खेतीको तरिका थाहा नपाउँदा गैर सरकारी संस्था मार्फत 2 दिने तालिम लिएर सामूहिक च्याउ खेती सुरु गरेका थिए।
फर्स्टमा हामीले च्याउ खेती कस्तो हुन्छ भन्ने थाहा थिएन। अनि एनएसडब्लुको सरहरूले हामीलाई कति 2 दिनको तालिम दिनुभयो। अनि 2 दिनको तालिममा हामीलाई च्याउ खेतीको बारेमा सिकाउनु भयो। अनि फर्स्ट साल हामीलाई त्यसो फाइदा त भएन, तर पहिलो वर्षमा हामीले 6 क्विन्टल उत्पादन गरेका थियौँ भने पोहोर साल आम्दानी चाहिँ 1 लाख भएको थियो।
अहिले सुदर्शनपुरका धेरैजसो चौधरी महिलाहरूले सामूहिक च्याउ खेती गरिरहेका छन्। पहिलो वर्ष 3 क्विन्टल उत्पादन गरे पनि खासै नाफा कमाउन नपाएका किसानहरू दोस्रो वर्षपछि अपेक्षा अनुसार नाफा कमाउन थालेका छन्। भीमदत्तनगरमा रहेको नेपाल राष्ट्रिय समाज कल्याण सङ्घको जीविकोपार्जन कार्यक्रम अन्तर्गत च्याउको बिउमा अनुदान र प्राविधिक सहयोग मिलेपछि व्यवसायमा लाग्न थप प्रेरणा मिलेको किसानहरू बताउँछन्। च्याउ खेती व्यवसायमा लागेका महिलाहरूको लागि घर खर्च र छोराछोरीको अध्ययन खर्च जुटाउन च्याउ खेती सजिलो माध्यम भएको छ।
बाटोको कारणले अनि साइकलमा लग्दा टोकरीमा अलि त्यो नराम्रो भइहाल्छ। आम्दानी एकदमै राम्रो छ सर। अब एकै महिनामा अरू तरकारी बालीहरू लगायो भने हाम्रो हुँदैन, एक महिनामा एकै महिनामा आम्दानी हुन्छ र थोरै जग्गामा पनि हामीले एकदम धेरै आम्दानी लिन सकेका छौँ।
सुदर्शनपुरका च्याउ खेतीमा लागेका महिलाहरूलाई बजारको भने समस्या छ। टाढाको बजार र जाने बाटो पनि राम्रो नहुँदा ढुवानी साइकलमै गर्न पर्ने बाध्यता छ। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घको जीविकोपार्जन कार्यक्रम अन्तर्गत च्याउको बिउमा अनुदान र प्राविधिक सहयोगले स्थानीय विपन्न महिलालाई प्रेरणा मिलेको छ। बेलौरी नगरपालिकाले पनि कृषि क्षेत्रको प्रवर्धन तथा विकासका निम्ति विभिन्न कार्यक्रम ल्याएको जनाएको छ। नगर क्षेत्रमा उत्पादन भएको वस्तुलाई नाफामुखी बनाउन तथा किसानलाई प्रोत्साहन दिन हाट बजार लगाउने तयारी नगरपालिकाले थालेको छ। नगरपालिकाले समूहमै तरकारी खेती तथा च्याउ खेती गर्नेलाई अनुदान समेत दिने गरेको छ।
र खास गरी म कृषि समूहमा पनि कार्यक्रममा पनि बोलेको छु कि नगरपालिकाकै तर्फबाट कमसेकम तपाईँहरू उत्पादन गर्नुहोस् र यदि यहाँको बजारको समस्या हो भने गाडी किन्ने नगरपालिकाले किन्छ है।
सधैँ खेतबारीमै पसिना बगाउने किसानले सानो सहयोग र अनुदान पाउँदा समेत ठूलो राहत महसुस गरेका छन्। यस बेरोजगारी समस्या समाधानसँगै तरकारीको आयात समेत घटाएको छ। स्थानीय स्तरमा किसानले उत्पादन गरेको वस्तुलाई स्थानीय तहले प्रोत्साहन तथा प्रवर्धन गर्न सके कृषि क्षेत्रप्रतिको आकर्षणसँगै आन्तरिक उत्पादन समेत बढ्न सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। देशको आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ खोलिएको राष्ट्रिय आविष्कार केन्द्र अहिले युवाहरूको रोजाइको थलो बनेको छ। किर्तिपुर स्थित केन्द्रमा हाल 22वटा प्रोजेक्ट सञ्चालनमा छन्। कृषि, शिक्षा, स्वास्थ्य, बायोमेडिकल लगायत क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको केन्द्रले जनाएको छ। शान्त लम्सालको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको आविष्कार केन्द्रको लक्ष्य विशेष गरी युवाहरूले देशकै लागि केही गरून् र विदेश पलायन हुनबाट बचुन् भन्ने नै हो। नेपाली युवाका लागि नयाँ आविष्कार गर्न दिने प्लेटफर्मका रूपमा खोलिएको यस केन्द्रमा यतिबेला 40 भन्दा बढी युवा आविष्कारमा खटिएका छन्। विभिन्न जिल्लाबाट आएका र इन्जिनियर पढ्दै गरेका तथा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू समेत आफै इन्जिनियर र आफै कामदार बनेका छन्। नयाँ प्रविधिको ज्ञान प्राप्त गरिने र आफ्नै देशमा राम्रो अवसर पाएकोमा उनीहरू खुसी पनि छन्।
राम्रो लागिरहेछ। अब विदेशमा 2 वर्ष जति नै बसेँ म, तर यता थोरै भए पनि धेरै आफ्नो अलि राम्रो लागिरहेछ भनौँ। बाहिर म मलेसिया 2 वर्ष जति लगभग बसेँ। यहाँ भनेको आफ्नो अलि यताउता अब सजिलो नै हुन्छ, परिवारसँग नै बस्नु पाएँ, धेरै धेरै राम्रो हो नेपालमा चाहिँ।
अनि म चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढेको, जस 2 वर्ष भयो पास आउट भएको, अनि पुल्चोकबाट। अनि जस्तो म चाहिँ अहिले ड्रोनमा काम गर्दैछु। जस ड्रोनमा काम गरेको लगभग 2 वर्ष भयो। अनि जस्तो म सहित मेरा अरू 3 जना साथीहरू हुन्छन् जो चाहिँ पुल्चोक क्याम्पसदेखि नै पास आउट भएको थिए। अनि हामी 4जना जे होस् यहाँ चाहिँ ड्रोनमा काम गरिरहेछौँ। अनि अब अनुभव भन्नुपर्दाखेरि अब जे होस् आफूलाई जे मन लागेको त्यो गर्न पाउँदा त रमाइलो लाग्छ होइन। सन्तुष्ट त सन्तुष्टै हो, किनकि हामीले पहिला जे होस् यो ड्रोनहरू गर्दाखेरि हामीले पहिला पुल्चोक क्याम्पसमा गर्दा पनि ड्रोनहरू गरिरहेको थियौँ होइन। अनि पछि अब महावीर दाईले अब उहाँको अब भिजन हुन्छ नि एक तरिकाको, अब ड्रोनले यसरी मेडिसिन पुऱ्याउने यस्तो यस्तो भनेर त्यो अब त्यो गर्न पनि रमाइलो एक तरिकाको अब राम्रो काम पनि ठानेर चाहिँ हामी 4जना चाहिँ अब राष्ट्रिय आविष्कार केन्द्रमा आबद्ध भयौँ। अनि त्योसँगै अब निरन्तर हामी यहीँ लागिरहेछौँ।
म चाहिँ बायोमेडिकल इन्जिनियर, इलेक्ट्रोनिक्स, मेकानिकल अनि म बायोमेडिकल भएर सबैजना मिलेर चाहिँ बेबी वार्मर बनाउँदैछौँ। हामीले चाहिँ बनाउनको मुख्य कारण चाहिँ नेपालको धेरै दुर्गम क्षेत्रहरूको बर्थ सेन्टरहरूमा चाहिँ यो बेबी वार्मर चाहिँ धेरै नै युज गर्नुपर्ने, यसको जुन इम्पोर्टेन्स छ त्यसको लागि चाहिँ एड्रेस गर्नको लागि चाहिँ, अनि जुन इन्फान्ट मोर्टालिटी रेट कुरा हुन्छ, अनि बच्चाहरूलाई चाहिँ डेलिभरी पछि जुन न्यानो पार्ने अनि टेम्परेचर मेन्टेन गर्ने कुराहरू जुन एकदम इम्पोर्टेन्ट हो, त्यो कुरालाई एड्रेस गर्न चाहिँ हामीले चाहिँ यो प्रोजेक्ट यहाँ गरिरहेछौँ। सबैजना अब हातेमालो गरेर आफ्नै देशमा आफ्नै साथीभाइहरूसँग मिलेर यो काम गर्नुपर्दा धेरै खुसी लागेको छ। अनि जुन प्लेटफर्म यो नेसनल इनोभेसन सेन्टरले हामीले प्रोभाइड गर्नुभएको छ त्यो चाहिँ एउटा इनिसिएसन हो होइन। हामी जस्तो युथहरूको लागि अब एउटा बाटो देखाइदिनु भएको छ सरले, अनि त्यसले गर्दा त्यस्तो बाटोमा हिँड्दाखेरि हिँड्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ।
हुन पनि निमोनियाबाट शिशुलाई बचाउने बेबी वार्मर मेसिनदेखि बाँदर भगाउने मेसिन, बसको टिकट बुकिङ गर्ने एप लगायत थुप्रै आविष्कारका काम भइरहेका छन्। त्यस्तै विद्युतीय सवारी निर्माणदेखि सवारीमा अटोमेटिक ड्राइभिङ परीक्षण गर्ने मेसिन पनि बनाइँदैछ। स्वदेशी तथा विदेशी दाताहरूबाट सङ्कलित रकमबाट सञ्चालित यो केन्द्रमा 9 करोड जम्मा भएको छ।
आविष्कारको कामहरू बाहिर पनि भइरहेको छ र 22वटा कामहरू मध्येमा 6-7वटा जति कामहरू चाहिँ अब 90% जति सकियो भनिएको छ हामीले। अब त्यसलाई चाहिँ अब छिट्टै नै त्यसको एउटा जुन प्रोटोटाइप हुन्छ, प्रोटोटाइप चाहिँ तयार भएर अब त्यसलाई चाहिँ प्रडक्ट डेभलपमेन्ट भन्नेतिर हामी जान्छौँ। बाँकी अरू कामहरू चाहिँ अब विभिन्न स्टेजमा छन्। कोही चाहिँ 30%, 40%, 50%, 60-70% यस्तो किसिमले चाहिँ सम्पन्न भइरहेको छ।
केन्द्रले काठमाडौँ बाहेक काभ्रे, चितवन, पोखरा, विराटनगर लगायत ठाउँमा पनि युवाका लागि काम सुरु गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
काठमाडौँमा अव्यवस्थित सहरीकरण अहिले चौतर्फी समस्याको विषय बनेको छ। मापदण्ड नै तय नगरी बनाइएका भवनका कारण सडक साँगुरा छन् भने व्यापारिक प्रयोजनका लागि बनाइएका भवनमा पर्याप्त पार्किङ नहुँदा अर्को समस्या छ। देशको राजधानीमा सवारी साधन लिएर हिँड्ने सबैको समस्या पार्किङ हुने गर्छ। व्यवस्थित पार्किङ नबन्दाको पीडा, जथाभावी पार्किङको पीडा, गाडी पार्क गर्ने ठाउँ नै नपाएको पीडा भोग्ने धेरै छन्। शान्ता दनुवारको रिपोर्ट।
यतिका ठुला बाटाघाटा पनि बनाइएको छ, एउटा पार्किङ स्थल पनि छैन। दिनादिन मान्छेहरू चाहिँ अब सवारी साधन बिना पनि अब आफ्नो काम गर्न नसक्ने अवस्था पनि भइरहेछ। हामी बाटोमा गाडी देखिरहेका छौँ, अब सवारी साधन बिना कहीँ जानै सकिँदैन, कामै हुँदैन। र यो कुरा महानगरपालिकाले सरकारले राम्रो बुझिरहेको छ र पनि यो व्यवस्थित हुन नसक्नु भनेको जनताले दुःख पाउनु नै हो यो। अब।
महानगरले आफ्नो महानगरभित्रको चाहिँ उसलाई चाहिँ व्यवस्थापन गर्नका लागि उसले चाहिँ अनिवार्य रूपमा यो व्यवस्थापन उसले गर्नुपर्छ। अब कुनै पनि राख्ने ठाउँ छैन, तर गाडी आएर उठाएर लगिदिएर यति जरिवाना तिराउँछ। त्यसले गर्दाखेरि यो महानगरको नि ठुलो कमजोरी हो। उसले पनि राज्यलाई के भन्नु पर्यो भनेपछि यति गाडी मात्रै स्वीकृति देऊ, यो महानगरभित्र यति मात्रै व्यवस्थापन गर्न सकिन्छ भनेर उसले पनि भन्नु पर्यो।
यी समस्या बिना योजना बनाइएका संरचनाले सृजित हो। अव्यवस्थित सहरीकरण काठमाडौँवासीलाई अहिले ठूलो समस्या देखिएको छ। मापदण्ड नै नपुर्याई बनाइएका संरचनाले काठमाडौँ कुरूप बन्दै गएको छ भने पार्किङको व्यवस्था नहुँदा सवारी लिएर हिँड्नलाई सास्ती छ। व्यापारिक प्रयोजनका लागि बनेका भवन, सरकारी कार्यालयको पनि पार्किङ नहुँदा सेवाग्राही तथा ग्राहकहरू समस्यामा पर्ने गरेका छन्। त्यसमा पनि सडक पेटीमा जथाभावी पार्किङ गर्दा सडक जाम हुने क्रम पनि बढेको छ। यी सबै समस्या समाधान गर्ने भन्दै काठमाडौँ महानगरले चाँडै व्यवस्थित पार्किङ सञ्चालन गर्ने दावी गर्दै आएको छ। काठमाडौँको न्यू रोड, खिच्चापोखरी, राजदरबार मार्ग र विशाल बजार अगाडि समकालीनका लागि पार्किङको व्यवस्था भइरहेको र स्मार्ट पार्किङका लागि सर्वे भइरहेको महानगरको दावी छ।
स्मार्ट पार्किङको लागि चाहिँ विभिन्न सर्वे चाहिँ भइरहेको छ र त्यो स्पोटहरू पनि यो ठाउँमा आवश्यक छ भन्ने कुरा चाहिँ भइरहेको छ। अब त्यो चाहिँ औपचारिक चाहिँ निर्णय भएको छैन, किनभने अब निर्णय त्यसलाई प्रक्रियागत रूपमा पठाउनु पर्ने कुराहरू भएको कारणले चाहिँ अब त्यो यो ठाउँमा राख्ने भन्ने सम्भाव्यता अध्ययन भएर अब पेश हुने क्रममा छ। अब पेश भइसकेपछि त्यो प्रक्रियामा जान्छ।
सवारी चाप न्यूनीकरणका लागि सडक विस्तार गरिए पनि यसबाट ट्राफिक जाममा अपेक्षाकृत कमी आएको देखिँदैन। जाम घटाउन फराकिलो बनाएका सडकको हालत अहिले पनि उस्तै छ। त्यसमाथि सडक नै ढाकेर नियम विपरीत राखिएका सशुल्क पार्किङले पनि सवारी आवागमनमा असर परेको देखिन्छ। सडकको दायाँ बायाँ रहेका कार्यालय, रेस्टुरेन्ट लगायतका व्यवसाय सञ्चालन गर्नेहरूले पनि सडकलाई नै पार्किङ स्थल बनाउँदा सवारी आवागमनमा बाधा पर्ने गरेको छ। त्यसो त अव्यवस्थित पार्किङलाई कम गर्न र जामको समस्यालाई समाधान गर्न 24 घण्टा ट्राफिक प्रहरी खटिरहेका छन् र नियम उल्लङ्घन गर्नेलाई जरिवाना पनि गरिएको छ। तर सुरुवातीको चरणमा निजी भवन र कार्यालयले पार्किङको व्यवस्था नगर्दा यो समस्या झन्झन बढ्दै गएको छ।
नक्सा पास गर्दाकै अवस्थामा पार्किङ स्थल देखाएर मात्रै चाहिँ त्यो गर्ने भन्ने कुरा यो पनि हामीले उठाएका छौँ। र अर्को भनेको जो पनि यहाँ सपिङ कम्प्लेक्सहरू, पार्टी प्यालेसहरू, होटलहरू, हैन, रेस्टुरेन्टहरू अनि अन्य चाहिँ वित्तीय संस्थाहरू जति पनि छन् ती सबैलाई पनि अनिवार्य आफ्नो पार्किङ स्थल तोक्न जरुरी छ।
अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेको छ। पर्यटकलाई नेपाल बस्ने वातावरण बनाउन सडकको अवस्था पनि राम्रो हुनुपर्छ, तर यहाँको सडक र पार्किङ ठूलो चुनौती बनेको छ। यो सँगै आम नेपालीको दैनिकी नै असहज हुने गरी जथाभावी गरिने पार्किङको उचित व्यवस्थापन गरी निकास निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पार्किङको व्यवस्थापन कसरी गर्न सकिन्छ। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब त्यही हो, अब स्थानीय सरकारको पनि कमजोरी हो, त्यसलाई व्यवस्थापन गर्न नसक्नु सरकारको कमजोरी हो। अब किनभने व्यक्तिले चाहिँ जस्तै यहाँ अदालत अगाडि होइन, यो त सार्वजनिक बाटो हो नि, हामी हिँड्न लागि फुटपाथ, त्यो फुटपाथ जनताले युज गर्न पाएको छैन होइन, त्यसको लागि कसरी व्यवस्थापन भन्ने कार्ययोजना व्यवस्थित गराएर जानु पर्यो। अब नयाँ नयाँ नियम कानुन आउँछन् तर गएर पुरानै चाहिँ परम्परा यथावत छ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने त्यो जिम्मेवार ठाउँमा बस्नेले सोच्नु पर्यो, मलाई त्यस्तै लाग्छ।
सरकारले ठाउँ बनाइदिनु पनि पर्छ अलिकति। अब मान्छे मजबुरीले यहाँ आएको हुन्छ, कामले आएको हुन्छ, कहाँ राख्ने त? अब यहाँ नराखेर अब अन्त राख्न जाउँ भने हराउला पनि डर हुन्छ। त्यसको सुरक्षा सरकारले गर्दैन, सरकार त कर लिन मात्रै व्यस्त छ। हेरी अब यहाँ राख्यो भने उसले अब मन लाग्दै बरु पैसा असुलेर लिइदिन्छ अथवा गाडीमा हालेर लगिदिन्छ, हरेक गर्छ। यहाँ हामी यात्रा साह्रै दुःख परेको छ।
पार्किङ निषेध नलेखेको ठाउँमा पार्किङ गरेर राखेर ऊ चाहिँ एकैछिनमा आएर उठाएर नगरपालिका र के अरे ट्राफिक मिलेर चाहिँ उठाएर लिएर जान्छन् र यो घोर अन्याय भइरहेछ। पार्किङको व्यवस्था गरेर त्यही ठाउँमा राखिहाल्छन् नि, पार्किङ एरिया भनेर राखिदिए हुन्छ नि त हरेक ठाउँमा। अब त्यो चाहिँ नराख्ने अनि त्यसपछि अनि मौका पऱ्यो भने ढाकढुक्क उठाएर लिएर जाने र जनतालाई दुःख दिने काम गरेको छ, यो गलत छ।
सबै व्यवस्थित चाहिँ गर्नुपर्ने हो। अहिले विभिन्न ठाउँमा चाहिँ यो पार्किङको उसले गर्दाखेरि दुर्घटनाहरू भइरहेछन् होइन। त्यसैले चाहिँ सरकारकै कमजोरी भन्न चाहिँ चाहन्छु म चाहिँ।
गर्ने भनेको स्थानीय निकाय अथवा स्थानीय जनताले नै हो। 20औं वर्ष 50औं वर्ष पछाडि के हुन्छ भन्ने नसोचिकन सहरीकरणको कारणले गर्दाखेरि अव्यवस्थित भएको कारण हो। अब व्यवस्थित गर्नेलाई पनि ठाउँ हुनु पर्यो, ठाउँ छैन, अब अवस्था यो हो।
यसको चाहिँ खास निकायले पनि अलिकति चासो नदिएको अनि र तपाईँको पार्किङ हुँदा हुँदै पनि तपाईँको जुन यो बिल्डिङ बनाउँछ नि त्यसमा पार्किङ नबनाएको एउटा घरपरि बनाऊ कि अथवा हाम्रो व्यवस्था पनि त्यस्तो। र फेरि तपाईँको रोड ठुलो बनायो अनि यसले रोडमै गाडी रोकेपछि अलिकति धेरै नराम्रो मेरो विचारमा निकायको पनि सरकारको पनि अलिकति कमजोर हो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि इरानको राजधानी तेहरानमा युक्रेनी विमान बोइङ 737 दुर्घटना, विमानमा सवार 176 जनाको मृत्यु। र सुनसरीमा जारी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेटमा नेपाल पुलिस विजयी, कर्णाली प्रदेश 267 रनको विशाल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको छ। पुस 1 गते यता बैंकिङ प्रणालीमा 27 अर्ब 96 करोड रुपैयाँले निक्षेप बढेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले बैंक तथा वित्तीय क्षेत्रमा 33 खर्ब रुपैयाँ भन्दा बढी निक्षेप पुगेको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरू निक्षेप सङ्कलनमा भन्दा कर्जा लगानीमा बढी आक्रामक देखिएका छन्। पुस 1 यता बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी 29 अर्ब 93 करोड रुपैयाँले बढेर 31 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ। निक्षेपभन्दा कर्जा लगानी झण्डै 2 अर्बले बढी छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता भट्टले निक्षेपभन्दा कर्जा लगानी केही बढी भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको बताउनुभयो। बैंक तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपैयाँ तरलता रहेको छ। त्यस्तै बैंकहरूको कर्जा पुँजी निक्षेप अनुपात CCD ratio 78% रहेको प्रवक्ता भट्टले जानकारी दिनुभएको छ। अब पालो खेल समाचारको। सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह बीको पहिलो खेलमा नेपाल पुलिसले कर्णाली विरुद्ध 267 रनको विशाल जित हात पारेको छ। खेलमा नेपाल पुलिस क्लबले दिएको 347 रनको लक्ष्य पछ्याउने क्रममा कर्णाली प्रदेशले 27.1 ओभरमा 79 रन बनाउँदा सम्पूर्ण विकेट गुमाउन पुग्यो। कर्णाली प्रदेशका लागि राज शाहले सर्वाधिक 23 रन बनाए भने टेक सलामीले 14, हेमन्त ओली र दिवान पुनले समान 10-10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। पुलिसको बलिङमा ललित भण्डारी, मन्जित श्रेष्ठ र सागर ढकाले समान 2-2 विकेट लिए। दिपेन्द्र ऐरी, पवन सराफ, ललित राजवंशी र कुशल भुर्तेले समान 1-1 विकेट लिएका थिए। यता सन्तोष साहुखलले ए डिभिजन लिग अन्तर्गत 100 गोलको कीर्तिमानी बनाएका छन्। आज दशरथ रङ्गशालामा नेपाल पुलिस क्लब विरुद्ध 18 मिनटमा गोल गर्दै साहुखलले घरेलु लिगमा 100 गोल बनाउने पहिलो खेलाडीको कीर्तिमान बनाएका हुन्। साहुलले 100 गोलको कीर्तिमान मात्रै बनाएनन्, आजको खेलमा आफ्नो टिम सासल युथ क्लबलाई हारबाट समेत जोगाए। उनले पुलिस विरुद्धको खेलमा 2 गोल गर्दै आफ्नो नाममा 101 गोलको कीर्तिमानी अङ्कडा पार गरेका छन्। 17 वर्ष अगाडि थ्री स्टार क्लबबाट व्यावसायिक खेल सुरु गरेका साहुखलले डेब्यू खेलमै सङ्कटा विरुद्ध गोल गर्दै थ्री स्टारलाई जित दिलाएका थिए। उनले विक्रमसम्म 2060 सालमा थ्री स्टारबाट 6 गोल गरेका थिए। 2061मा आइपिएफ र 2062मा पुनः थ्री स्टारबाटै 6 गोल गरेका थिए। सप्तरीको कञ्चनरूप नगरपालिकामा सरकारले मदन भण्डारी रङ्गशाला बनाउने भएपछि त्यस क्षेत्रका खेलप्रेमीहरू उत्साहित भएका छन्। तर सदरमुकाम राजविराजमा रहेको सगरमाथा अञ्चलकै एकमात्र पुरानो रङ्गशालाको बेहाल देखेर भने खेलप्रेमीहरूमा निराशा छाएको छ। उनीहरूले नयाँ रङ्गशाला निर्माण गर्दै गर्दा राज रङ्गशालाको संरक्षणको माग पनि गरेका छन्। सप्तरीबाट एमके माझीको रिपोर्ट।
गत शुक्रबार युवा तथा खेलकुद मन्त्रालयले सप्तरीको कञ्चनरूप नगरपालिका 9मा फुटबल ग्राउन्ड तथा एथलेटिक्स ट्र्याक सहितको मदन भण्डारी रङ्गशाला निर्माणका लागि टेन्डर प्रक्रिया सुरु गरेपछि खेलप्रेमीहरूमा उत्साह छाएको छ। करिब 1 अर्ब खर्चिएर मदन भण्डारी रङ्गशाला बनाउँदै गर्दा जीर्ण बनेको सदरमुकाम राजविराजमा रहेको पुरानो रङ्गशालाको भने मर्मत सम्भार समेत हुन सकेको छैन। 2036 सालमा निर्माण गरिएको राज रङ्गशाला आवश्यक मर्मत सम्भारको अभावमा जोखिमपूर्ण र बेहाल अवस्थामा हुँदा त्यसको संरक्षणमा युवा तथा खेलकुद मन्त्रालयले कुनै चासै देखाएको छैन। खेलाडी, खेलप्रेमी र नागरिक अगुवाहरूले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी जन्माएको रङ्गशाला संरक्षणको माग गरिरहेको छ। राजविराजको प्रतिष्ठासँग जोडिएको ऐतिहासिक रङ्गशाला जोखिमपूर्ण र बेहाल अवस्थामा रहेकाले यसको मर्मत सम्भारमा ध्यान दिन जरुरी रहेको उनीहरूको माग छ।
पटक पटक चाहिँ प्रदेश सरकारबाट, केन्द्र सरकारबाट माटोको नाममा, पर्खालको नाउँमा करोडौँ रुपियाँ आए, तर बालुवामा पानी खना जस्तै भयो। कहाँ गयो पैसा? कुनै प्रगति छैन। त्यसको निगरानी पनि कसैले गरेन। यो कहाँ छ अख्तियार, कहाँ छ स्थानीय तपाईँको चाहिँ अधिकारीहरू, त्यसको खोज खबर लिएको छैन। यो छानबिनको विषय बन्नुपर्छ।
7000 दर्शक अटाउने क्षमता भएको राज रङ्गशालाको प्याराफिट ठाउँ ठाउँमा भत्केर जुनसुकै बेला दुर्घटना हुन सक्ने जोखिम बढेको छ।
रङ्गशालाको प्याराफिट पनि वर्षौंदेखि विभिन्न व्यक्तिले कब्जा गरेर बसोबास गरिरहेका छन्। प्याराफिट अतिक्रमण भएकाले मैदानमा दिसा पिसाब गर्ने, गाईबस्तु चराउने र पर्खालका इट्टा उखेलेर लैजाने लगायतका समस्या थपिएका छन्।
पुनर्निर्माणभन्दा पहिले त्यहाँ अतिक्रमित प्याराफिटभित्र अतिक्रमण जुन भएको छ जग्गाहरू, प्याराफिटभित्र घर बनाउने, बसोबास गर्ने, प्याराफिटको इँटा चाहिँ चोरी गर्ने र त्यसको दुरुपयोग गर्ने क्रियाकलाप जुन भइरहेछ त्यो नियन्त्रण नभएसम्म पुनर्निर्माण सम्भव छैन।
राज रङ्गशालामा खेल गतिविधि मात्र नभएर औद्योगिक मेला, राजनैतिक दलका सभा सम्मेलन समेत हुने गरेका छन्। रङ्गशाला खेल गतिविधि बाहेक अन्य प्रयोजनमा समेत आउने गरेकाले मैदानको अवस्था पनि जीर्ण बनेको छ। राज रङ्गशालाको स्तर उन्नतिका योजना लिएर पटक पटक युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद समक्ष बजेटको माग गरे पनि मन्त्रालय र परिषदले कुनै सुनवाई गरेको छैन। 2 बिघा 7 कट्ठा 4 धुर क्षेत्रफल ओगटेको रङ्गशालामा अहिले लथालिङ्ग अवस्था भएको छ।
सगरमाथा अञ्चलको पुरानो राजा रङ्गशाला हो र यसमा हामी खेलकुद परिषद र खेलकुद मन्त्रालयमा पनि हामी योजनासहितको माग राखेको थिए र अहिलेसम्म कुनै किसिमको आश्वासन आएको छैन र 4 वर्ष पहिला नै डिपिआर सहित तयार भएको यो अहिलेसम्म कुनै किसिमको आश्वासन आएको छैन।
खेलकुदको विकासका लागि नयाँ नयाँ पूर्वाधार निर्माण गर्नु सकारात्मक कुरा हो, तर भएका संरचनालाई बेहाल छाडेर नयाँ संरचना थाल्नुले खेलकुद क्षेत्रको विकासभन्दा पूर्वाग्रही सोचलाई प्रतिनिधित्व गरेको छ। त्यसैले सरकारले नयाँ रङ्गशाला निर्माणसँगै ऐतिहासिक राज रङ्गशालाको मर्मत थाल्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रदेश नम्बर 3 को नाम र राजधानीबारे सत्तारुढ नेकपा भित्रै विवाद। प्रदेशसभा बैठकमा सांसदहरुबाट फरक फरक प्रस्तावसहितको धारणा व्यक्त।
शिक्षा आयोगका उपाध्यक्ष गिरीले 20 करोड मागेको बि एण्ड सी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाईको आरोपको पुष्टि गर्न गिरीको चुनौती।
पश्चिमी न्यून चापीय वायुको प्रभावले देशभरको मौसममा बदली, वर्षाका कारण चिसो बढ्यो, पहाडी र हिमाली क्षेत्रमा हिमपात।
इरानको राजधानी तेहरानमा युक्रेनी विमान बोइङ 737 दुर्घटना, विमानमा सवार 176 जनाकै मृत्यु।
र सुनसरीमा जारी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेटमा नेपाल पुलिस विजय, कर्णाली प्रदेश 267 रनको विशाल अन्तरले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।